नगर अध्यक्षमा र मेयरमा थुप्रै साथीहरूको नाम छ।
कतिजनाको जति छ अहिले चाहिँ?
अहिले हामी 3 जनाको छ, तर थुप्रै अरूको मिलिहाल्यो नि।
कसको नाम भन्नु मिल्छ? भनिदिनुहोस् न।
एउटा मै दिनेश बान्तावा मेरै भइहाल्यो, एउटा चाहिँ हाम्रो के अरे प्रेम श्रेष्ठ सचिव, र एउटा हाम्रो वडा नम्बर 4 को निवर्तमान वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्थ्यो, उहाँको पनि आइसकेको छ।
हजुर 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 हजुर।
अहिले 3 जना भएको छ।
3जना अहिले चाहिँ 3जना नगरमा मेयरको आकाङ्क्षी तपाईँहरू।
तर
अब यो सवालमा त अब मुख्य भूमिका त तपाईँकै हुन्छ होइन?
हजुर
अब यसलाई ब्यालेन्स गरेर लानका लागि त्यसको लागि कसरी समन्वय गर्नुहुन्छ, कसरी एक्सर्साइज अगाडि बढाउनुहुन्छ?
हजुर। होइन, अब यसमा चाहिँ के भने राम्रोलाई नै चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
हजुर
तर विभिन्न समयमा साथीहरूले विभिन्न चाहिँ फन्डा मचाइरहेको, चाहिँ यो त्यो भनेर चाहिँ एउटा चाहिँ फन्डा निकालिरहँदाखेरि हामीले चाहिँ के भन्छौँ भने राम्रो मान्छे, योग्य मान्छे पुग्नुपर्छ। सबै कुरो चाहिँ नीति नियम, पार्टीको सिद्धान्त होला, पार्टीको विचार होला, यी सबैभित्र अडिएर जो भए पनि जति बेला निर्णय हुन्छ त्यति बेला मिलेर चाहिँ पद ठुलो होइन मलाई लाग्छ, तर पार्टी ठुलो हो।
हो।
पार्टी रह्यो भने मात्रै पद रहला, मलाई त्यस्तो लाग्छ। हजुर
84को अब नयाँ नेतृत्व नगरमा त छान्नुपर्ने भयो।
हजुर
अब यसको लागि चाहिँ तपाईँ अध्यक्ष भएको हिसाबले यसको तयारी, यसको चाहिँ अब केही न केही त हुन्छ नि, के गर्दै हुनुहुन्छ यतिखेर?
हजुर। अहिले हामीले हरेक वडामा टोल समितिहरू गठन गरिरहेका छौँ र अब आउने 84मा वडा अध्यक्ष कसलाई बनाउने भन्ने कुरा चाहिँ ती टोलबाट, टोलका जने सदस्य, टोलका जने श्रमदाता, टोलका नगरवासी उहाँहरू आफैले चुनेर, आफैले अनुमोदन गरेर एउटा चाहिँ अब आउने 84को लागि तयार गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र अहिले टोल समितिहरू गठन भइरहेको छ। पछि हामीले त्यही कुरालाई लिएर हामीले उहाँलाई काम गर्ने मौका हामी दिनुपर्छ भनेर हामीले अहिले नै तटस्थ समिति बनाइरहेका छौँ। जस्तै मैले अघि पनि भने, भोलि वडा नम्बर 17 को तटस्थ समिति गठन हुँदैछ। त्यसमा हामी त्यही टोलले, त्यही वडाले अनुमोदन गरेर आएको व्यक्तिलाई हामी आउने मिसन 84मा, आउने 84मा हामी उहाँलाई टिकट दिन्छौँ। हाम्रो पार्टी अध्यक्षज्यूले हरेक टोलमा हामीले हरेक बस्तीमा गएर त्यही भनिरहेका छौँ। अब त्यस कारणले गर्दाखेरि यसै अनुरूप हामी अघि बढ्नेछौँ, हामी यसरी बढिरहेका छौँ।
अब योसँगै अब मुख्य नेतृत्व मेयरको कुरा छ नि, अब मेयरको लागि चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ?
हजुर। अब मेयरको लागि म के भन्न चाहन्छु भने अब थुप्रै सामाजिक सञ्जालहरू हामीले देखिसकेका छौँ, सुनिसकेका छौँ। ठिकै हो, सबैको आकाङ्क्षा हुनुपर्छ र गर्नुपर्छ, अनि एउटा पार्टी हुन्छ।
आकाङ्क्षा हुनु अनि नै एउटा पार्टी हुन्छ।
सबै मजाले निचोर्दै निचोर्दै गएर नै सबै त्यो एउटा कोदोको जाँड निचोर्दा सबै निचोरिसकेपछि मात्रै बाकुलो भयो भने त्यसको रस आउँछ नि, मिठो स्वाद। त्यस्तै हो। अहिले हाम्रो भर्खर जन्मिएको पार्टी छ, विभिन्न कालखण्डमा विभिन्न रोइलोहरू भइरहेको छ। यी कुराहरू हामीमा नबुझेका कारण यी कुराहरू भएका हुन्। अब हामी यी कुराहरू प्रशिक्षण दिन्छौँ, तालिम चलाउँछौँ।
ए, राजनीतिक प्रशिक्षण
हजुर, यी कुराहरू हुन्छौँ। अब जस्तै समानुपातिक
मै लफडा देखियो।
त्यो के हो त? तपाईँहरूले कसरी, तपाईँहरूलाई म भन्न चाहन्छु त्यो के हो त? बुझाइ फरक हो, नबुझेका कारण हो। र बुझ्नुपर्छ, बुझाउनुपर्छ। तर बुझ्नेले बुझाइदिएको भए त्यस्तो हुने थिएन। तर अहिले थुप्रो हाम्रो साथीहरूलाई विभिन्न फन्डा बनाउने मौका मिल्यो, त्यस्तो अबदेखि नमिलोस् भन्ने मलाई लाग्छ। सबैले इच्छा गर्नुपर्छ, सबैले आकाङ्क्षा राख्नुपर्छ, सबैलाई स्वागत छ, सबैले दिनुपर्छ। र पछि अब यो श्रम संस्कृति पार्टी मिलेर जानुपर्छ। यहाँ चाहिँ मिलेर भन्दा यहाँ चाहिँ जुधेर, यहाँ फाटेर फुटाएर जानु हुँदैन भन्ने मेरो मान्यता छ। म नगर अध्यक्षको हैसियतले पनि त्यस कारणले गर्दा हामी राम्रो गर्ने मान्छेलाई साथ सपोर्ट सहयोग सदा हामी दिनेछौँ र दिनुपर्छ।
अब 84 मिसन 84को नगर प्रमुखको कुरा गरिरहँदा अब हुन त अध्यक्षज्यू तपाईँ आफै नगर अध्यक्ष भएको हिसाबले तपाईँको योग्यता, क्षमता र तपाईँले यो गर्ने त स्वाभाविक हो होइन? र अब दुईजनाको दाबीको कुरा गरौँ, प्रेम श्रेष्ठ र धनबहादुर राई पूर्व वडा अध्यक्ष, दुईजना चाहिँ के त आधारमा?
होइन, उहाँहरूले अब
दावेदार त तपाईँ स्वत हो, किनभने नगरको एउटा नेतृत्व गरेको मान्छे हो होइन।
हजुर
त्यो हिसाबमा पार्टीले तपाईँलाई, श्रम संस्कृति पार्टीले त्यो हिसाबमा अगाडि बढाउनु त पहिलो तपाईँ नै हो होइन। तर उहाँ दुईजनाको आधार चाहिँ
होइन, अब यस्तो आकाङ्क्षा राख्नु पर्यो। अब उहाँहरूले पनि हाम्रो श्रम संस्कृति पार्टीमा धेरै सहयोगहरू गर्नुभएको होला, त्यो कुराहरू अब होला, अब काम गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ, ती कुरामा सबैजनाले राख्न पायो, सबैजनाले राख्न पायो र पाउनुपर्छ।
ए उहाँहरूको काम गरेको आधारमा
तर निर्णयपछि पार्टीको चाहिँ नै पार्टी अध्यक्षले गर्छन्, त्यही निर्णय हामी सबैले मानेर जानुपर्छ।
यो तिनजनामा को जाने भन्ने कुरा केन्द्रीय अध्यक्षले निर्णय गरेको, उहाँको निर्णयलाई हो।
हजुर, हो उहीँ हो, उहीँ हो, उहीँ हो आधिकारिक मान्छे। घरमा चाहिँ छोराहरू थुप्रै छन्, तर बाउले के गर्ने कसलाई गराउने भन्ने कुरो त बाउको हुन्छ नि त। त्यस कारणले गर्दा उहाँकै निर्णय ठुलो फाइनल निर्णय।
जस्तै उहाँ दुईजना, तपाईँले त तपाईँ दावेदार हो तपाईँले भन्नुभयो, तर दुईजना उहाँले पनि दावेदार हुँ भन्नुभएको छ।
हजुर, नाम आएपछि हामीले त्यसरी बुझ्नुपर्छ।
जस्तै
नाम आइसकेको छ, हामीले नाम कलेक्सन गरिसकेका छौँ।
ए जस्तै त्यो अस्ति माननीयज्यूले चाहिँ अब 84को लागि को को भनेर चाहिँ उहाँले नाम दिनु भन्दाखेरि चाहिँ तिनजनाको नाम आयो है।
हजुर, भनिसक्नु भएको छ। मलाई भन्नुभएको थियो, आइसकेको छ। त्यो हो हजुर, हो त्यो आधार होइन, उहाँले म हुनुपर्छ होइन।
ए त्यो आधारमा भन्दै हुनुहुन्छ तपाईँले, भने चाहिँ उहाँले दाबी चाहिँ गर्नुभएको होइन रहेछ, तपाईँले पनि दाबी चाहिँ गर्नुभएको होइन, तपाईँहरूको तिनजनाको नाम आएको।
नाम आएको को को चाहिँ सुझावमा, अब त्यसमा चाहिँ पछि हो।
ए त्यो सुझावमा चाहिँ ए त्यही आधारमा तपाईँले बोल्दै गर्नुभयो। अब त तपाईँले दावेदार भन्नु पर्यो नि त, तिनजनाको नाम आएपछि त तपाईँ पनि एकजना पर्नुभयो।
हजुर, अब त्यसरी बुझ्नु पऱ्यो, त्यसरी बुझ्नु पऱ्यो। म पनि हो भन्ने कुरा चाहिँ
ए त्यो सुझाव सङ्कलन गर्दाखेरि चाहिँ त्यो आएको हुन्, उहाँहरूले चाहिँ भन्नुभएको होइन।
हो त्यो आएको भन्नुभएको छैन। उहाँले अब प्रेस मिट राखेर यस्तो कुरा चाहिँ सुन्नमा आएको छ, तर आफ्नो अभिव्यक्ति दिँदाखेरि अब त्यो कुराहरू सुन्नमा आएको, त्यो त ठिक छ त, सबैले दिन पाइयो त, लोकतन्त्रमा सबै बोल्न पाइयो, सबैले दिन पाइयो त।
हो ए भनेपछि कुरा चाहिँ त्यो रहेछ।
हजुर हजुर
आज खोलिदिनु भयो यो गजबको दुईवटा कुरा खोलिदिनु भयो।
हजुर,
एउटा नगर उपाध्यक्ष लीला बुढाथोकी पार्टी छोड्नु भएको होइन, पद मात्रै छोड्नु भएको, उहाँ श्रम संस्कृति पार्टीकै मान्छे हो र अहिले पनि स्टिल हुनुहुन्छ, त्यो कुरा क्लियर भयो।
होइन, हजुर हजुर हजुर, र भविष्यमा पनि हुनुहुन्छ उहाँ।
यो अत्यन्त ठुलो ट्रोल बन्यो, पार्टी छोड्यो भुइँचालो गयो भन्ने कुरा होइन।
हजुर हजुर हजुर,
र अर्को कुरा भनेको 84को आकाङ्क्षीको कुरामा तिनजनाको नाम आयो, दिनेश बान्तवा, प्रेम श्रेष्ठ र धनबहादुर राई।
आयो धनबहादुर राई। हजुर
तिनजनाको नाम चाहिँ फेरि तपाईँ तिनजनाले म हुन्छु भनेर दाबी गर्नुभएको होइन रहेछ।
हजुर, होइन, नाम त्यसरी
त्यो चाहिँ हिजो सुझाव सङ्कलन गर्ने क्रममा माननीयज्यूको सुझाव सङ्कलन गर्ने क्रममा बक्समा परेको होइन, लिखितमा
हजुर हजुर, होइन, बक्समा लेखिनु भएको थियो हामीले, लेखिनु जे होस्, जे होस् उहाँले को को आकाङ्क्षा छ वडादेखि चाहिँ नि नगरसम्म त्यो उहाँहरूको नाम दिनु भन्नुभएको थियो, दिनु भन्नुभएको थियो, हामीले लेखेका छौँ, हामीले त्यो चाहिँ बुझा हो, अरू कुरा त्यस्तो होइन।
ए दिनुहोस् भन्नुभएको थियो रहेछ कुरा।
हजुर, त्यस खास चाहिँ
अब अध्यक्ष यो एउटा यी यस्ता खालका कुराहरू त हुन्छ नै होइन, एउटा सङ्गठन हो, एउटा दल हो होइन।
हजुर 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 हजुर
र कम्तीमा 100 दिन नपुगिकन चाहिँ पार्टी दर्ता गरेको 100 दिन नपुगिकन त्यो राष्ट्रिय पार्टी भएको एउटा ऐतिहासिक पार्टी पनि हो श्रम संस्कृति पार्टी।
हजुर
श्रमदान श्रम संस्कृति पार्टीको मुख्य चोक धरान हो होइन।
हजुर
अब यसले एउटा राष्ट्रव्यापी रूपमा यति चर्चा पाएको छ, जस्तै दार्चुलामा त्यो खालको एउटा एक प्रकारको चाहिँ त्यहाँ दार्चुलामा यस्तो हुइम छ होइन।
हजुर।
अब यसलाई कायम राख्नका लागि मुख्य भूमिका माननीयज्यू काठमाडौँ गइसकेपछि तपाईँकै हुनेछ। अब कसरी अगाडि बढ्नुहुन्छ, कस्तो कस्तो तरिकाले चाहिँ यी अब्सटेकलहरू पार गर्दै जानुहुन्छ, यहाँको स्थानीय सरकारसँग समन्वय तपाईँको कस्तो हुन्छ, यो भनिदिनुहोस् न।
हामीले अब जति पनि हामीले हाम्रो माननीयज्यूले हामीलाई जे जे कुराहरू दिएर जानुभएको छ, उहाँको मार्गदर्शनहरू दिएर जानुभएको छ, जिम्मेवारीहरू दिनुभएको छ, त्यो कुरो निरन्तर हामी गर्छौँ र यसलाई हामीले जीवन्त राख्नुपर्छ भन्ने हामी सबै श्रमदाताहरूको इच्छा र चाहना छ।
जिम्मेवारीका कुराहरू।
यो कसरी मैले भन्ने भने आजको चाहिँ उपस्थितिलाई नै मैले सम्बोधन गरेर त्यो स्थितिलाई नै मैले त्यो भेलालाई नै मैले सम्बोधन गरेँ। उहाँहरूको यो भेलाबाटै हामीले बुझ्नुपर्छ। अर्को कुरो स्थानीय सरकारसँग हामी के गर्छौँ भन्ने कुरामा उहाँहरूलाई श्रमदानका कुराहरूमा नगरबाट पाउनुपर्ने कुराहरू हामी नीति नियममा के के कुरा गरेर के के कुरा भनेर मिल्छ, हामीले सहयोग पाउँछौँ, त्यो हामी गर्न तयार छौँ। र यो गर्नको लागि हामी सरकारसँग, स्थानीय सरकारसँग सदा चाहिँ सुझाव सल्लाह माग्नेछौँ र उहाँहरूको के कति छ विधि विधान त्यो कुरालाई हामी सिरोपर गरेर अगाडि बढ्ने हामी छौँ। यो पनि उहाँहरूलाई मैले जानकारी दिन चाहन्छु। हिजो विभिन्न हामीले अब श्रमदान गर्दाखेरि कोही बेला डोजर चाहिएला, कोही बेला टिप्पर चाहिएला, त्यो चाहिँ हामी नगर, हजुर, नगरमा हामीले आशा राखेका छौँ।
नगरसँग सम्बन्ध।
उहाँ त्यो कुराहरू लिनको लागि के के कुराहरू हुनुहुन्छ त्यो हामी गर्दै जानेछौँ र नगरसँग समन्वय गरेर हामी बढ्नेछौँ। हामी मिलेर नै सबै कुरो सफल हुने हो। हामी बिचमा धेरै कुराहरू फन्डाहरू, धेरै कुराहरू गरेर हामी मिल्दैनौँ। हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ र हामी मिल्नुको विकल्प केही छैन मलाई लाग्छ।
र अन्तिममा जहाँ अब जस्तै अहिले माननीय हर्क साम्पाङ काठमाडौँमा हुनुहुन्छ, उहाँको टिम 7 जनाको टिम, तपाईँको टिम भन्नुपर्छ त्यो श्रम संस्कृति पार्टीको एउटा संसदमा पुग्नु भएको छ।
हजुर हजुर
र यो क्रममा धरानको सवालमा हेर्ने हो भने यसको सबै टोटल लिड गर्ने, नेतृत्व गर्ने तपाईँ हो होइन? अब सम्पूर्ण दाताहरू यतिखेर यो तपाईँले चलाइरहनु भएको माननीयज्यूले अघि सार्नुभएको अभियानको लागि सहयोगहरू आइरहेका छन्, डोनेसनहरू भइरहेका छन्, श्रमदान भइरहेका छन्।
हजुर, अहिले चाहिँ हो।
सम्पूर्ण यसरी यो क्षेत्रमा सहयोग गरिरहने सम्पूर्ण दाताहरूलाई, यो अभियानमा जोडिनु हुने महानुभावहरूलाई एउटा जिम्मेवार पार्टीको अध्यक्षको तर्फबाट यो मिडिया मार्फत के भन्नुहुन्छ अन्तिममा?
यहाँ सबै हामीलाई सहयोग गर्नु हुने दाताज्यूहरू, श्रमदाताज्यूहरू, तपाईँहरूले हामीले गरिरहेको काम देखेर तपाईँहरूले विश्व भनौँ न, विश्वमा रहने हाम्रो दाताज्यूहरूले हामीले सहयोग गरिरहनु भएको छ। तपाईँहरूको सहयोग कुन कुन सब्जेक्टमा आएको छ त्यो हामीले एकदम पारदर्शी हिसाबले हामीले राखेका छौँ। जस्तै चाहिँ अहिले झोलुङ्गे पुलको चल्दैछ, त्यो चाहिँ हाम्रो देव रुमदाली सर हुनुहुन्छ, हाम्रो चाहिँ नगर समितिको चाहिँ सल्लाहकार हुनुहुन्छ, उहाँले अहिले लिनुहुँदैछ, त्यो पारदर्शी हुन्छ। र अहिले सुम्निमा पारुहाङको हाम्रो चाहिँ जो बन्दैछ हाम्रो संरचना, त्यसको लागि हाम्रो आदरणीय दाइ दत्त कुमार लिम्बू हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ। त्यसको हिसाब किताबहरू तपाईँ सबैको हिसाब किताबहरू हामीले राखेका छौँ र राख्नेछौँ। तपाईँ जहीँबाट धरानका बाहिर अन्य ठाउँमा रहेर तपाईँहरूले चाहिँ हिसाब किताब हेर्नको लागि तपाईँ आफ्नो नजिकमा भएको धरानमा रहेर अथवा धरानका नजिकका जिल्लाहरूमा रहनुभएका आफन्तलाई गएर बुझ्नु लाउनुहोला। र यो सबै कुरो पारदर्शी रूपले चल्नेछ। कहाँ कतै काम गर्दै गर्दाखेरि काम गर्ने मान्छेको गल्ती हुन्छ, त्यो गर्दै गर्दाखेरि छुटेको छ भने हामीलाई सल्लाह सुझाव दिनुहोला। हामी खोजेर तपाईँलाई चाहिँ एउटा कन्फर्म पनि गराउनेछौँ। र तपाईँ सम्पूर्णको दाता श्रमदाताज्यूहरूको ठुलो सहयोग धरानमा र अहिले नेपालमा भइरहेको कार्यहरूमा सबै श्रेय तपाईँ सम्पूर्ण श्रमदातालाई जान्छ, त्यहाँ दाताज्यूलाई जान्छ, त्यहाँसम्म पुर्याउने हाम्रो मिडिया साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि हाम्रो हरेक अभियानहरू सफल भएको छ। हामीले तपाईँहरूको ठुलो साथ पाएका छौँ। त्यस कारणले यहाँ मिडिया मार्फत, यो मिडिया मार्फत यहाँहरू सम्पूर्ण श्रमदाता, दाता लगायत हाम्रो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हस् त,